नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म समा थापा। नयाँ सरकार गठन हुने बित्तिकै दुई छिमेकी मुलुकमा प्रधानमन्त्रीका विशेष दूतका रूपमा उपप्रधानमन्त्री द्वय छिमेकको भ्रमणमा निस्कनुभयो। हामीले भोग्ने हरेक उतार चढावमा छिमेकको प्रत्यक्ष वा अप्रत्यक्ष प्रभाव कसैबाट लुकेको छैन। वर्तमान समयमा कूटनीतिक सन्तुलनमा धेरै कुरा अडिएको छ र यही सन्तुलन मिलाउन नसकेकै कारण हामीले कैयन पटक समस्या पनि भोगिरहेका छौँ। उपप्रधानमन्त्री द्वयको यो भ्रमणबाट हामी के अपेक्षा गर्न सक्छौँ? के यस्ता भ्रमणको अर्थ सांकेतिक मात्रै हो? अनि हामीले घरमै कूटनीति र छिमेकीसँगको व्यवहारमा मिलाउनु पर्ने धेरै कुरा बाँकी छ। आज यिनै विषयमा थोरै केही बुझ्ने प्रयास गर्नेछौँ र हामीसँग कुराकानीका लागि हुनुहुन्छ विश्लेषक गिजा शर्मा वाग्ले। स्वागत छ यहाँलाई कान्तिपुर समाचारमा।
धन्यवाद समाजी।
पहिला मलाई बताइदिनुहोस्, दुई छिमेकमा दुईजना उपप्रधानमन्त्रीको यो भ्रमण नयाँ सरकार गठन हुने बित्तिकै अलिकति यो प्रतिस्पर्धा जस्तो देखिया हो?
नेपाल सरकारको दृष्टिकोणबाट चाहिँ भारत र चीन दुवैसँग कूटनीतिक सन्तुलन कायम गर्ने
सन्तुलन कि प्रतिस्पर्धा के देखिन्छ?
चाहिँ विशेष दूत नियुक्त गरेको देखिन्छ। तर अहिले आवरणमा हेर्दा चाहिँ जसरी भ्रमणका श्रृङ्खलाहरू देखिएका छन् र चीन र भारत दुवै देशबाट जसरी राजधानीहरूमा उच्च स्तरीय प्रतिनिधिमण्डल गएर संवाद गर्ने जुन प्रक्रिया देखिन्छ, त्यसले गर्दा चाहिँ केही हदसम्म चाहिँ प्रतिस्पर्धा हो कि जस्तो देखिन्छ।
जस्तो नि दुईजना उपप्रधानमन्त्री विशेष दूतका रूपमा, प्रधानमन्त्रीका दूतका रूपमा जानुभएको छ नि, योभन्दा जस्तो हाम्रोमा यहाँ क्याबिनेट विस्तार हुन सकेका छैन, परराष्ट्र मन्त्री जस्तो महत्त्वपूर्ण पद खाली छ, राजदूतहरू नियुक्त गर्न सकिरहेको छैनौँ, परराष्ट्र मन्त्रालयको च्यानलबाट राजदूतहरू त्यो एउटा लेयरलाई हामीले खाली बनाएर विशेष दूत मात्रै पठाउनु, यो हामी कूटनीति मिलाउने भनिरहेछौँ, मिलाइरहेछौँ कि बिगारिरहेछौँ?
तपाईँको प्रश्न अत्यन्त सान्दर्भिक छ। अहिले चाहिँ नेपाल सरकारले अथवा प्रधानमन्त्री पुष्पकमल दाहालले विशेष दूतको रूपमा दुईटा उपप्रधानमन्त्रीलाई चीन र भारत पठाउनु भन्दा पनि उपयुक्त चाहिँ के हुन्थ्यो भन्दा पहिला चाहिँ परराष्ट्र मन्त्री नियुक्त गर्नुपर्ने हुन्थ्यो।
हो।
अनि परराष्ट्र मन्त्रीलाई नियुक्त गरेर जसरी उहाँले विशेष दूतलाई जुन विशेष सन्देशका साथ जुन जिम्मेवारी दिनुभएको छ, त्यो जिम्मेवारी चाहिँ उहाँले परराष्ट्र मन्त्रीलाई दिनुपर्ने हुन्थ्यो। एकातिर चाहिँ हामीले चाहिँ भारत र चीन दुवैलाई यति उच्च प्राथमिकता दिएका छौँ, तर तपाईँ उल्लेख गरे जस्तै ती दुवै देशमा हामीसँग एम्बेसडर पनि छैन, राजदूत पनि छैन, राजदूत दूतावास नै नेतृत्वविहीन छ।
हो।
त्यस कारणले उपयुक्त चाहिँ सबैभन्दा पहिला चाहिँ परराष्ट्र मन्त्री नियुक्त गर्ने र त्यसपछि परराष्ट्र मन्त्रीले जुन विशेष दूतले भूमिका निर्वाह गर्नुभएको छ त्यो भूमिका चाहिँ विशेष दूतले परराष्ट्र मन्त्रीले भूमिका निर्वाह गर्ने र त्यसपछि नेपाल सरकारको भारत नीति र नेपाल सरकारको चीन नीतिलाई बेजिङ र नयाँ दिल्ली स्थित राजदूतावासले क्यारियन गर्नु चाहिँ उपयुक्त हुन्थ्यो। तर यसमा चाहिँ थप एउटा प्रसङ्ग चाहिँ के छ भन्दा जसरी संविधान जारी भइसकेपछि नेपालको भारतसँग चाहिँ कूटनीतिक सम्बन्ध सुमधुर हुन सकेन अथवा सम्बन्ध चिसिएको थियो, अथवा केपी ओली सरकारको बहिर्गमन र पुष्पकमल दाहालको सरकार निर्माणको प्रक्रियामा जसरी अन्तर्राष्ट्रिय भूमिकाको चर्चा गरिएको थियो, त्यो सापेक्षतामा नेपाल सरकारले दुवै देशसँग चाहिँ कूटनीतिक सन्तुलन कायम गर्छ भन्ने सन्देश दिन चाहिँ जरुरी थियो।
हो।
तर त्यो सन्देश दिन विशेष दूत नै नियुक्त गर्नुपर्छ जस्तो लाग्दैन।
अनि ढङ्ग नपुग्या हो कि त्यो सन्देश दिनको लागि पनि?
त्यो सन्देश दिने दृष्टिकोणले चाहिँ विशेष दूत नियुक्त गरिएको हो। तर चाहिँ विशेष दूत नियुक्त गरेपछि जसरी आकस्मिक रूपमा चाहिँ बेजिङ र नयाँ दिल्लीको भ्रमण गरियो र उच्चस्तरीय राष्ट्रपति, प्रधानमन्त्री लगायत विदेश मन्त्रीहरूसँग जुन खालको संवाद गरियो, त्यसले गर्दा चाहिँ नेपालले पनि अलिकति प्रतिस्पर्धा जस्तो र छिमेकी दुवै मुलुकहरूले पनि, जस्तै छिमेकी मुलुक चीनको राष्ट्रपति पनि नेपाल भ्रमण आउँदै हुन्छ, त्यसै गरी दक्षिण छिमेकी भारतको राष्ट्रपति पनि नेपाल भ्रमण आउँदै हुन्छ, यसै गरी नेपालको प्रधानमन्त्री पुष्पकमल दाहाल
के अन्तराल कायम गरेको भए अलिकति स्वाभाविक जस्तो देखिन्थ्यो?
सायद अन्तरालहरू कायम गरेको, यद्यपि भारत र नेपाल र भारतका बिचमा र नेपाल र चीनका बिचमा धेरै द्विपक्षीय मुद्दाहरू छन्, तत्कालै उच्चस्तरीय कूटनीतिक संवादको माध्यमबाट सल्टाउनु पर्ने विषयहरू धेरै छन्। त्यस कारणले भ्रमण हुनु स्वाभाविक हो। अर्कोतर्फ के छ भन्दाखेरिमा 1996मा चीनका प्रधानमन्त्री नेपालको भ्रमण गर्नुभएको थियो, करिब 20 वर्ष भयो चीनको राष्ट्रपतिले नेपालमा भ्रमण नै गर्नुभएको छैन, त्यो सकारात्मक पक्ष थियो। यसै गरी अर्कोतिर चाहिँ भारतको राष्ट्रपतिले 1997मा भिजिट गर्नुभएको थियो, त्यसपछि नेपालको भेट नै भएको थिएन, करिब 19 वर्ष भएको थियो। नरेन्द्र मोदी प्रधानमन्त्री भएपछि 17 सालसम्मको बिचमा बल्ल नेपालको प्रधानमन्त्रीको भ्रमण भयो। त्यस कारणले बिचमा चाहिँ नेपालका प्रधानमन्त्री मात्रै छिमेकी मुलुकहरू भारत र चीनको भ्रमण जाने श्रृङ्खला थियो। अब अहिले चाहिँ छिमेकी मुलुकबाट नेपालमा आउने श्रृङ्खला जुन प्रारम्भ भएको छ त्यो चाहिँ सकारात्मक हो। तथापि अहिले चाहिँ जुन अन्तरालको छ समयावधि छ, त्यसले गर्दा अलिकति केही हदसम्म प्रतिस्पर्धा र केही हदसम्म चाहिँ अलिकति अस्वाभाविक जस्तो पनि देखिन्छ।
अब आवरणमा प्रक्रिया जस्तो भए पनि दुवै दूत छिमेकी मुलुक जानु भनेको चाहिँ दुवै देशका राष्ट्रपतिलाई नेपाल भ्रमणका लागि माहौल तयार पार्ने, निमन्त्रणा दिने लगायतका औपचारिक कार्यक्रमहरू हुन्छन् होइन?
यी दुई देशका राष्ट्रपतिको नेपाल भ्रमण, जस्तो भारतमा त राष्ट्रपति एउटा सेरेमोनियल पद मात्रै हो, दुवै देशका राष्ट्रपति नेपाल आउनुको एउटा साङ्केतिक मात्रै अर्थ छ वा राजनैतिक पनि अर्थ राख्छ? अब त्यतातर्फ छौँ।
मेरो विचारमा अहिले विशेष दूत जसरी नियुक्त गरियो समाजी, त्यसको चाहिँ विशेष अर्थ छ। एक चाहिँ केपी ओलीको सरकार बहिर्गमन भएर पुष्पकमल दाहालको नेतृत्वमा सरकार बनिसकेपछि विगतको केपी ओलीको सरकार चाहिँ चीन मैत्री मानिएको थियो र यो सरकार चाहिँ भारत मैत्री हुनसक्छ भन्ने आशंका थियो। त्यस कारणले नयाँ प्रधानमन्त्री पुष्पकमल दाहालले यो सरकारले दुवै छिमेकी मुलुकहरू भारत र चीनसँग सन्तुलित कूटनीति अख्तियार गर्छ भन्ने कुरामा एउटा सन्देश दिनु जरुरी थियो। त्यो सन्देश दिने दृष्टिकोणले चाहिँ विशेष दूत नियुक्त गर्यो एक। दोस्रो कुरा चाहिँ संविधान जारी भइसकेपछि भारतको नेपालसँगको सम्बन्ध चिसिएको थियो र विशेष गरी केपी ओलीको सरकारको समयमा नेपाल र भारतका बिचमा सुमधुर सम्बन्ध हुन सकेन र नयाँ सरकार गठन गरिसकेपछि खास गरी दक्षिणी छिमेकी भारतको चाहिँ मधेसी जनजाति लगायतका वर्तमान संविधान जारी भएपछि असन्तुष्ट समुदायहरूलाई समेत समेटेर संविधान संशोधन मार्फत यो संविधानलाई चाहिँ सर्वस्वीकार्य दस्तावेज बनाइनुपर्छ भन्ने चासो र सुझाव भारतले निरन्तर दिइरहेको थियो र नयाँ सरकार बन्यो र भारतका सुझावहरूलाई समेत आत्मसात गरेर यो सरकारले यो संविधानलाई मधेसी जनजाति लगायतका सबै समुदायहरूको मागलाई समेत सम्बोधन गरेर एउटा सर्वस्वीकार्य दस्तावेज बनाउँछ र भारतसँग चाहिँ भारतले दिएका सुझावहरूलाई पनि आत्मसात गरेर भारतसँगको कूटनीतिक सम्बन्धलाई उच्च प्राथमिकता दिन्छ भन्ने सन्देश दिन जरुरी थियो।
हो।
त्यस कारणले भारत पठाइयो। अर्कोतिर चाहिँ केपी ओलीको सरकार चाहिँ चीन मैत्री थियो र केपी ओलीको सरकारको समयमा विभिन्न सन्धि सम्झौताहरू पनि भए, पारवन यातायात लगायत
यो सरकार त्यसमा चुक्ने हो कि भन्ने आशंका भइरहेको बेलामा त्यो निवारणका लागि पठायो।
त्यो आशंका थियो। त्यस कारणले यो सरकारले विगत सरकारले चीन सरकारसँग जुन खालका सन्धि सहमतिहरू गरेको थियो ती सहमति र सन्धिहरूलाई यो सरकारले पनि निरन्तरता दिन्छ भन्ने कुरामा सुनिश्चितता गराउँथ्यो, एउटा मिसन थियो। दोस्रो चाहिँ कृष्णबहादुर महरालाई चाहिँ उहाँले अर्को के सन्देश दिनुभएको थियो भन्दा सी जिनपिङ राष्ट्रपति भएपछि दक्षिण एसियाबाट भेट्ने नेपालका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालजी हुनुहुन्थ्यो। त्यस कारणले उहाँको उच्चस्तरीय सम्बन्ध छँदै थियो। त्यस कारणले यो चाहिँ एकीकृत नेकपा माओवादीको नेतृत्वमा बनेको सरकार हो। यो सरकारले पनि के भन्दा चीनको राष्ट्रहितमा प्रतिकूल असर पर्ने गरी कुनै निर्णय गर्दैन। त्यस कारणले र सँगसँगै चीनका राष्ट्रपतिको नेपाल भ्रमण आउने आकाङ्क्षा थियो र त्यो भ्रमणलाई पनि के भन्दा सुनिश्चित गर्ने दृष्टिकोणले चाहिँ खास गरी दुईटा मुलुकसँग चारवटा विशेष सन्देश लिएर गएको थियो।
त्यो दुई
त्यो सन्देश प्रवाह गरेर दुईटा मुलुकसँग सुमधुर सम्बन्ध स्थापना गर्न चाहिँ अहिले सफल भयो जस्तो देखिन्छ। यदि तत्कालीन दृष्टिकोणले चाहिँ सफल हो, तथापि चीन र भारत दुवैका नेपालमा बाजिएका स्वार्थहरू छन्।
भ्रमण
ती दुवैका बाजिएका स्वार्थहरूलाई नेपालको राष्ट्रिय हितमा प्रतिकूल असर नपर्ने गरी नीति अख्तियार गर्ने भन्ने कुरा चुनौतीपूर्ण हो। त्यो अग्नि परीक्षाको घडीमा यो सरकार अगाडि बढ्दैछ।
त्यो दुई राष्ट्रपतिको, छिमेकी मुलुकका राष्ट्रपतिको नेपाल भ्रमणको अर्थ चाहिँ कस्तो हुन्छ? जस्तो भारतको कुरा गर्दा सेरेमोनियल राष्ट्रपतिको यो कूटनीतिक एउटा अर्थ मात्रै हो वा अरू केही अर्थ पनि राख्छ नेपाल भ्रमण?
तपाईँले उल्लेख गरे जस्तै चीनका राष्ट्रपति भनेको कार्यकारी राष्ट्रपति हो, भारतका राष्ट्रपति भनेको भारतका राष्ट्रपति भनेको संवैधानिक राष्ट्रपति हो।
हो, भारतको त सेरेमोनियल छ।
त्यस कारणले कार्यकारी राष्ट्रपति र संवैधानिक राष्ट्रपतिको बिचमा भ्रमणको प्रोटोकल र त्यो समयमा हुने सन्धि सम्झौता अथवा सहकार्यहरूको पनि मोडेल चाहिँ फरक हुन्छ। तथापि संवैधानिक राष्ट्रपति भए पनि भारत सरकार राष्ट्रपति प्रणब मुखर्जी आउनुभन्दा अगाडि नै नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल भारत भ्रमणमा जानुहुन्छ। त्यो भारत भ्रमणकै क्रममा नेपाल र भारतका सरकारका बिचमा हुने सन्धि सहकार्य समुदायहरूको बारेमा महत्त्वपूर्ण सन्धि र सहमतिहरू हुने सम्भावना बढी छ र त्यसपछि राष्ट्रपति नेपाल भ्रमणमा आउने भएको कारणले गर्दा आफ्नो देशको राष्ट्रपति कुनै देशको भ्रमणमा जाँदा त्यो पनि छिमेकी देश, त्यो पनि नेपाललाई उच्च प्राथमिकता दिएको देश भएको कारणले गर्दा केही महत्त्वपूर्ण सन्धि सम्झौता र घोषणाहरू हुने सम्भावना बढी छ। त्यस कारणले प्रोटोकलको हिसाबले कार्यकारी र संवैधानिक भए पनि मेरो विचारमा कूटनीतिक र नेपालको दृष्टिकोणले आर्थिक विकासको दृष्टिकोणले दुवै भिजिटहरू उत्तिकै महत्त्वपूर्ण छन्।
जस्तो नि चीनकै कुरा गर्दा पारवहन लगायतका अनेकन सम्झौताहरू पूर्व प्रधानमन्त्री केपी शर्मा ओली चीन जाँदा भएको थियो र यो चिनिया राष्ट्रपति यो पटक नेपाल आउँदा चाहिँ त्यसमा हस्ताक्षर हुने वा ती कार्ययोजनाहरू अगाडि बढ्ने भनेर अब जस्तो नि उप प्रधानमन्त्री महरा चीन जानुभयो, कृष्णबहादुर महरा, र उहाँले निमन्त्रणा दिनुभयो, उहाँ आउनुभयो भन्दा पनि उहाँ आएर के केमा हस्ताक्षर हुने, उहाँ कुन कुन सम्झौताहरू अघि बढ्ने भने त्यसको त्यो मूर्त रूप कसरी लिन्छ भन्ने पनि महत्त्वपूर्ण हुन्छ होला। वर्तमान सरकारले त भनिरहेछ कि पूर्ववर्ती सरकारले गरेका सबै राम्रा निर्णयहरू हामी कार्यान्वयन गर्दै लिएर जान्छौँ भनेर, तर यो सत्ता त अनेकन पार्टीहरू बीचको गठबन्धनले टिकिएको छ। अब ती कुराहरू कार्यान्वयन गर्न हाम्रै घरमा गर्नुपर्ने कामहरू कति बाँकी छन्, त्यो यो सरकारले गर्नु कतिको चुनौतीपूर्ण देख्नु भएको छ?
समाजी तपाईँले उल्लेख गरे जस्तै चीनका राष्ट्रपति अथवा भारतका राष्ट्रपति नेपाल भ्रमणमा आउनु भनेको केवल साइट सिइङका मात्रै आउने होइन।
हो
कुनै पनि देशको राष्ट्र प्रमुख स्तरको उच्चस्तरीय भ्रमणको क्रममा महत्त्वपूर्ण कूटनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक दृष्टिकोणले महत्त्वपूर्ण सन्धि र सम्झौताहरू हुन्छन्। अब चीनले अरबौँ अरब मिलियन डलरको इन्भेस्टमेन्ट जसरी अफ्रिकामा गरेको छ, त्यस कारणले छिमेकी मुलुक नेपालमा उनीहरूले नगर्ने त प्रश्नै भएन। अहिले पनि के भन्दा चीनले बारम्बार नेपाललाई भन्दै आएको छ कि नेपालमा राजनीतिक स्थिरता होस् र शान्ति होस्, यदि त्यो भयो भने नेपालमा लगानीको समस्या होइन।
हो,
त्यस कारणले अहिले चिनिया राष्ट्रपति नेपाल भ्रमणको क्रममा आउने क्रममा पनि महत्त्वपूर्ण आर्थिक सामाजिक सम्झौताहरू हुने सम्भावना बढी छ। तर नेपाल
यसका लागि हाम्रो गृह कार्य कतिको
सरकारले यसको लागि आवश्यक गृह कार्य गरेको छ। योभन्दा अर्को चाहिँ के भन्दा विडम्बनापूर्ण अवस्थाहरू के छ भने जस्तै भूकम्पको समयमा भारत सरकारले चाहिँ 1 खर्ब घोषणा गर्यो, त्यसै गरी चीनले चाहिँ 76 अर्ब घोषणा गर्यो, तर भूकम्प पीडितलाई सहयोग गर्ने भनेर।
हो
तर नेपाल सरकारले उपयुक्त नीति बनाउन नसकेको कारणले गर्दा ती छिमेकी देशहरूले घोषणा गरेको रकम पनि हामीले सदुपयोग गर्न सकेका छैनौँ।
हो
त्यस कारणले हामीले चाहिँ अहिले के भन्दा केवल नयाँ आयोजनाको लागि हामीले चाहिँ के भन्दा छिमेकी मुलुकहरूसँग चाहिँ सहयोग राशि अभिवृद्धि गर्नुभन्दा पनि उनीहरूले घोषणा गरेको रकमलाई चाहिँ सदुपयोग गर्न सक्नु हो। त्यस कारणले अहिले उहाँहरू जस्तै सी जिनपिङ आउँदा अथवा प्रणब मुखर्जी आउँदा अथवा नेपालको प्रधानमन्त्री भारत भ्रमणमा जाँदा हामीले महत्त्वपूर्ण योजनाहरूको बारेमा, आयोजनाहरूको बारेमा सन्धि र सहमति गर्नुपर्ने छ नै। तर सँगसँगै के भन्दा विगतमा भएका जति सहयोग राशिहरू पनि सदुपयोग नभएको अथवा उपयोग नभएको, खर्च नभएको कारणले गर्दा दुवै देशले चाहिँ पहिला खर्च गर्नुहोस्, त्यही त दिनुहोस्।
हो त, दाता सम्मेलनमा उठेको रकम पनि हामी खर्च गर्न सकेका छैनौँ, कतिले कबुलेका रकमहरू पनि दिनको लागि पहिलेकै रकम खर्च भएको छैन, यो अवस्था छ। जस्तो अनि
त्यस कारणले हाम्रो गृह समाज, हाम्रो गृह कार्यको अभावमा यो कुराहरू भइरहेछ। अहिले पनि हामीले के भन्दा कूटनीतिक भ्रमणलाई चाहिँ प्राथमिकता दिएका छौँ, तर भारत र चीनका राष्ट्रपति स्तरको भ्रमणबाट हामी कसरी लाभान्वित हुन सक्छौँ भन्ने बारेमा खास गरी आर्थिक विकासको दृष्टिकोणले त्यसमा हामीले गृह कार्य गरेका छैनौँ, त्यसमा चाहिँ ल्याकिङ छ।
हो मोडल तयार भएको छैन। हो
मलाई लाग्छ प्रधानमन्त्री कार्यालय, परराष्ट्र मन्त्री र विशेष दूतहरूले यसको बारेमा चाहिँ अविलम्ब ध्यान दिनु जरुरी छ।
जस्तो नि कागजका पानामा कतिवटा सही भए, कतिवटा सहीहरू धस्काइए, त्यतैमा मात्र हामी रम्छौँ, सुपरफिसियल तरिकाबाट हामी हाम्रा बहसहरू पनि त्यस्तै हुन्छन्। तर विगतमा भएका सम्झौताहरू, आर्थिक मुद्दाको कुरा गरौँ न, हामीलाई विकाससँग जोडिने अनेकन मुद्दाहरू चीनले मोडलहरू ल्याइरहेको छ, हामी त्यसमा गृह कार्य गर्दैनौँ, सम्भाव्यता अध्ययन गर्दैनौँ, त्यतातर्फ हामी बहस सतही मात्रै गर्ने। अब मुलुकमै गर्नुपर्ने काम धेरै रहेछ, कहाँबाट कसरी सुरु गर्नुपर्छ होला?
मलाई लाग्छ समाजी नेपालमा अहिले लगानीको र साधन स्रोतको चाहिँ कमी होइन। हाम्रो नेपाल सरकारले जुन विकास निर्माणका कुराहरूदेखि लिएर छिमेकी देशसँगको कूटनीतिक सम्बन्ध र छिमेकी देशको आर्थिक विकासबाट नेपाल कसरी आर्थिक दृष्टिकोणले लाभान्वित हुनसक्छ भन्ने बारेमा पहिला चाहिँ गृह कार्य गर्नुपर्यो। गृह कार्य गरेर चीनसँग हामीले यो विषयमा त्यस्तो बहसको प्रारम्भ भएको पाइएको छैन, किन त त्यसको आधारमा चीनबाट कसरी लाभान्वित हुने भनेर नीति बनाउने अनि भारतको विकासबाट चाहिँ नेपाल कसरी लाभान्वित हुनसक्छ भनेर त्यसमा विश्लेषण गरेर नीति बनाउने, त्यो नीतिको आधारमा हामीले ठोस प्रस्ताव चाहिँ चीन र भारतसँग प्रस्ताव गऱ्यौँ भने चाहिँ उनीहरू सहयोग गर्न तयार छन्।
तपाईँले पाउनु भएको छ त्यतातर्फ बहसहरू भएको?
अहिलेकै चिनिया प्रधानमन्त्री र हिजो विदेश मन्त्री सुषमा स्वराजसँगको विशेष दूतहरूको संवादको क्रममा पनि हामीले तपाईँलाई के सहयोग गर्नुपर्छ ठोस प्रस्ताव ल्याउनुहोस्, त्यसमा चाहिँ हामी सहयोग गर्न तयार छौँ भने त दुवै देशले लगानी र सहयोगको प्रतिबद्धता व्यक्त गरिसकेका छन्। तर समस्या के भन्दा अब हामीमा रह्यो, नेपाल सरकारमा रह्यो, उनीहरूबाट हामी कसरी कुन ठोस योजना, कुन ठोस आयोजना, कुन ठोस प्रस्ताव लिएर जाने भन्ने कुरामा त हामीले निर्णय गर्नुपर्ने हुन्छ नि।
हो,
त्यो चाहिँ अहिले पनि के भन्दा प्रधानमन्त्री कार्यालय र परराष्ट्र मन्त्रालय र सत्तारूढ दलहरूले चाहिँ त्यसमा ठोस गृह कार्य गरेको चाहिँ देखे। यद्यपि कूटनीतिक
यो सरकारहरू 6-6 महिना 9-9 महिनामा परिवर्तन हुनुको उपज पनि हो, यस्ता कुरामा दीर्घकालीन बहस नहुनु।
राजनीतिक अस्थिरताको कारणले पनि यसमा असर त गरेको छ। त दुवै देशमा हाम्रो के भन्दा नीतिगत स्थायित्व र नीतिगत निरन्तरता चाहिँ छैन। जस्तै अहिले पनि चीन र भारत दुवैले के भनिरहेको छ भन्दा नेपालको नीतिगत स्थायित्व पनि हुनु पर्यो र नीतिगत निरन्तरता पनि हुनु पर्यो।
हो,
एउटा सरकारले एउटा कुरा भन्छ, अर्को सरकार आउँछ, अर्को कुरा आउँछ। यो भयो भने चाहिँ के भन्दा आर्थिक विकासको दृष्टिकोणले चाहिँ त्यो सकारात्मक वातावरण होइन। त्यस कारण तपाईँले चीनसँगको सम्बन्धको बारेमा, भारतसँगको सम्बन्धको बारेमा तपाईँको नीतिगत स्थायित्व र त्यो नीतिगत स्थायित्व नीतिगत निरन्तरता हुन चाहिँ जरुरी छ भन्ने जुन सन्देश छ त्यो चाहिँ अर्थपूर्ण छ। त्यस कारणले उनीहरूले भन्न खोजेको के भन्दा हामीसँगको सम्बन्ध चाहिँ तिमीहरूको स्थायित्व छैन, त्यस कारणले तिमीहरूले चीन वा भारतसँग सम्बन्ध राख्ने क्रममा चाहिँ पहिला चाहिँ गहन छलफल गरेर एउटा राष्ट्रिय दृष्टिकोण बनाऊ, त्यसको आधारमा हामीसँग प्रस्ताव गरेर हामी सहयोग गर्न तयार छौँ। तर सहयोग गरिसकेपछि त्यसमा चाहिँ नीतिगत निरन्तरता चाहिँ हुनुपर्छ भन्ने चाहिँ अर्थपूर्ण।
तपाईँले बडो राम्रो शब्द उच्चारण गर्नुभयो, नीतिगत स्थायित्व चाहिन्छ भनेर। तर मलाई के लाग्छ भन्दा नीतिगत दृष्टिकोण भने के हो? हाम्रो छिमेकलाई हेर्ने, भारतलाई हामी कसरी हेर्ने, भारतप्रति ऊ हामीबाट के चाहन्छ, हामी ऊबाट के चाहन्छौँ भन्ने एउटा स्पष्ट एउटा लाइन रेखा हुन्छ नि, त्यो पनि अनक्लियर छ नि। जस्तो चीनबाट पनि कुरा गर्छौँ, अनेकन सन्धि सम्झौता गर्ने, चीन हाम्रो छिमेकी मुलुक भनेर भाषणमा त बडो सुन्दर भाषणबाजी हुन्छ, तर हामी चीनबाट कसरी लाभ लिन सक्छौँ, त्यसमा हाम्रा केही रिजर्भेसन होलान्, हामी कहाँनिर बस्ने भन्ने खालको एउटा नीतिगत दृष्टिकोण छ र साझा दृष्टिकोण या त व्यक्तिगत दृष्टिकोणले पो मुलुक चले जस्तो देखिन्छ।
समाज त्यही भएरै समस्या सिर्जना भएको हो। जस्तै छिमेकी मुलुकहरू चीन र भारत दुवैसँगको सम्बन्धमा चाहिँ त्यो अमूर्त कूटनीतिक संवाद, अमूर्त कूटनीतिक प्रतिबद्धता हुन्छ, तर ठोस नीति र दृष्टिकोण छैन।
नीतिगत स्थायित्व त परको कुरा भयो। हो हो
ठोस नीति र दृष्टिकोण नभएको कारणले गर्दा हाम्रो नीतिगत स्थायित्व पनि भएन, नीतिगत निरन्तरता पनि भएन।
हो हो।
समस्या त्यहाँनिर हो। मलाई
व्यक्तिगत लहर र आकाङ्क्षा र लाभका चेपुवामा परेर हाम्रो राष्ट्रिय हित भने के हो त, राष्ट्रिय दृष्टिकोण के हो त, नेपाल के चाहन्छ, त्यसमा एउटा फर्म धारणा छ त हामी कहाँ आजको दिनमा?
छैन, नभएर यो समस्याको सिर्जना भएको। मलाई लाग्छ यसमा चाहिँ हामीले बहसको चाहिँ केही हदसम्म प्रारम्भ चाहिँ भएको छ र मलाई लाग्छ केही हप्ता अगाडि प्रधानमन्त्री पुष्पकमल दाहालसँग चाहिँ अन्तर्क्रिया गर्ने अवसर थियो। त्यसमा चाहिँ उहाँले मैले चाहिँ यसपटक केही गर्छु भन्ने एउटा इच्छा शक्ति चाहिँ उहाँको देखिन्थ्यो, तर उहाँले त्यो व्यवहारमा कति रूपान्तरण गर्न सक्नुहुन्छ मलाई थाहा छैन। तर पनि अहिलेसम्म हाम्रोका राज्यका निकायहरू छन् नि, प्रधानमन्त्री कार्यालय, परराष्ट्र मन्त्रालय लगायत अन्य मन्त्रालयहरू, गृह मन्त्रालय, अन्य मन्त्रालयहरूले जसरी छिमेकीसँग एउटा ठोस नीति र दृष्टिकोण बनाएर उनीहरू चाहिँ सहयोग लिन सक्ने योजना र कार्यक्रम बनाउनु पर्ने हो, त्यसमा चाहिँ हामी चुकेका छौँ। हामी चुकेकै कारणले गर्दा अपेक्षित उपलब्धि हामीले हासिल गर्न सकेका छैनौँ। यद्यपि खास नीतिगत हो समाजी, नीति नभए तपाईँले उल्लेख गर्नुभयो भने राष्ट्रहित, नेपालको राष्ट्रहित के हो?
भ्याक्युम चाहिँ हाम्रो कहाँनिर छ त?
नेपालको राष्ट्रहितका आधारमा चीनसँगको सम्बन्ध के, भारतसँगको सम्बन्ध के, चीनबाट हामीले के कसरी लाभान्वित हुने अनि भारतबाट हामी कसरी लाभान्वित हुने, त्यसको लागि चीनका इन्ट्रेस्टहरू के हुन्, भारतका इन्ट्रेस्टहरू के हुन्, भारत र चीनका इन्ट्रेस्टलाई हाम्रो राष्ट्रहितमा प्रतिकूल असर नपर्ने गरी कसरी सम्बोधन गर्ने, यी समग्र विषयमा चाहिँ हामीले एउटा गहन संवाद र छलफलको प्रक्रिया नै प्रारम्भ भएन कि अलिक केही हदसम्म छलफलको प्रक्रिया चाहिँ प्रारम्भ भएको छ।
हो,
मलाई लाग्छ अब नयाँ बन्ने सरकारले र खास गरी नयाँ बन्ने परराष्ट्र मन्त्रीले यी विषयहरूलाई चाहिँ आत्मसात गरेर एउटा ठोस नीति र कार्यक्रम बनाउनु भयो भने मलाई लाग्छ चीन र भारत दुवैबाट नेपाल चाहिँ लाभान्वित हुनसक्छ।
कूटनीतिक हामी किन नहुने होइन, छिमेक त्यति नजिक छौँ।
अफ्रिका त लाभान्वित हुनसक्छ भने नेपाल किन हुन सक्दैन? किन हुन सक्दैन? छिमेकी किन नहुन सक्दैन?
जस्तो त्रिपक्षीय सहकार्य पनि भनेर अवधारणाहरू आइरहेछ नि, चीनले पनि भनिरहेछ, सीएनआईको अवधारणा अगाडि सारेको छ, भारतले पनि हरेक पटक भन्नलाई चाहिँ चीन त्यति ठुलो एमर्जिङ पावरका रूपमा आइरहेछ, चीनबाट पनि नेपालले लाभ लिनुपर्छ, भारतबाट पनि लिनुपर्छ भन्ने खालका बहसहरू अघि सुरुमै हामीले कुरा उठायौँ, कूटनीतिक सन्तुलन कसरी कायम गर्ने भनेर। त्रिपक्षीय सहकार्यका लागि हामी कहाँ चाहिँ के छ त कठिनाइ? भन्छौँ नि चीन र भारतबाट पनि लाभ लिन नसक्ने त यो त एकदमै विषम परिस्थिति हो भनेर, साँच्चीकै त्रिपक्षीय सहकार्यका लागि हामीसँग कठिनाइ चाहिँ के छ त आजको दिनमा? Will power मात्र नपुग्या हो वा अरू केही छ?
अन्तर्राष्ट्रिय दृष्टिकोणमा हेर्ने हो भने नेपालको गरिबीको बारेमा अन्तर्राष्ट्रिय समुदायका मान्छेहरू हाँस्छन्, किन भन्दा चीन र भारतको बिचमा नेपाल छ, नेपाल गरिब छ, चीन र भारतको विकासबाट तिमीहरू किन लाभान्वित हुन सक्दैनौ, नेपाल किन गरिब भइरह भने पनि बहस धेरै भइसक्यो होइन।
हो हो, हामीले पनि त यो बहस थालेको धेरै भइसक्यो।
त्यसमा दोस्रो पक्ष के छ भन्दा नि अहिले चाहिँ तपाईँले उल्लेख गरे जस्तै त्रिपक्षीय साझेदारीको प्रश्न पनि उठेको छ। सिद्धान्त त यो कन्सेप्ट राम्रो हो, यसबाट नेपाल चाहिँ लाभान्वित हुनसक्छ, मेरो बारेमा हुनसक्छ।
व्यवहारिक कठिनाइ
कठिनाइ चाहिँ के भन्दा एक चाहिँ यो अवधारणाप्रति भारत सकारात्मक छैन, दोस्रो चाहिँ त्यसका लागि हजुर
देखावटी हो यो, उसको अवधारणा देखावटी मात्रै हो भारतको।
होइन, त्यसप्रति भारत सकारात्मक छैन, यो खास प्रस्ताव हो चीनको, नेपाल यसमा सकारात्मक छ, भारतको चाहिँ यसमा केही हदसम्म रिजर्भेसन छ।
हो
दोस्रो समस्या के छ भन्दा त्रिपक्षीय साझेदारी र चाइना, नेपाल र भारतको लागि चाहिँ जुन हामीले आर्थिक भन्नाले विकासको सम्भाव्यताको पूर्वाधार विकासको कुरा गरेको छौँ, त्यसमा चाहिँ के भन्दा हाम्रा पूर्वाधारहरू पर्याप्त छैनन्। त्रिपक्षीय साझेदारीको लागि चाहिँ पूर्वाधार त चाहियो नि, सडक मार्ग चाहियो, रेल मार्ग चाहियो, हवाई मार्ग चाहियो, कनेक्टिभिटी चाहियो नि त, त्यो कनेक्टिभिटी चाहिँ पुवर छ।
हो, कनेक्टिभिटी चाहियो।
र त्यसपछि नेपाल र भारतका बिचमा र भारत र नेपाल र चीनका बिचमा त्रिपक्षीय साझेदारीका लागि जुन खालका व्यापार सम्बन्धी, यातायात सम्बन्धी, वाणिज्य सम्बन्धी, अन्तर्राष्ट्रिय व्यापार सम्बन्धी जुन खालका सन्धि सहमतिहरू हुनुपर्ने ती सन्धि सहमतिहरू पनि पर्याप्त छैनन्। त्यस कारण तत्काल कार्यान्वयन गर्ने दृष्टिकोणले चाहिँ केही समस्याहरू छन्, तर यद्यपि उक्त दिशातर्फ अभिमुख भएन भने त भविष्यमा पनि त्यो कुरा हुन सक्दैन। त्यस कारणले यो दुईवटा भारतलाई समेत कन्फिडेन्समा लिएर त्रिदेशीय साझेदारीको लागि यो प्रक्रिया अगाडि बढाउने चाहिँ प्रक्रिया उपयुक्त हो, तर at the moment it's expensive project.
अब यही भ्रमणमै केन्द्रित हौँ न, एकजना उप प्रधानमन्त्री फर्किसक्नु भएको छ, अर्को राजनीतिक भेटघाटमा व्यस्त हुनुहुन्छ, उहाँहरू फर्केर पनि आउनुहोला। अब हामी चाहिँ कसरी अगाडि बढ्नुपर्छ त?
एउटा भ्रमण हुन्छ उच्चस्तरीय, त्यो भ्रमणमा अनेकन सन्धि सम्झौताहरू हुन्छन्, अब मुलुकको कायापलट भयो भन्ने खालका बहसहरू पनि हुन्छन्, अनेकन लाभ भयो यो भ्रमण उच्चस्तरीय भयो भन्ने खालका भाषणबाजी धेरै चल्छ, तर साँच्चीकै यो भ्रमणलाई हामीले राष्ट्रिय हितमा कसरी ट्रान्सलेट गर्न सक्छौँ होला?
अहिले तत्कालको चुनौती भनेको जुन खालको आशंका थियो चीन र भारत दुवैप्रति, त्यो आशंकाको निवारण गरेर दुवै देशहरूसँग हार्दिक र आत्मीय सम्बन्ध स्थापित गर्ने चाहिँ पहिलो चुनौती थियो।
त्यो सकियो, हामी खरो उत्रे हो।
त्यो चुनौतीमा चाहिँ आंशिक रूपमा दाहाल सरकार सफल भएको देख्छु म। अब सम्बन्ध चाहिँ पुनः स्थापित भयो, तर के भन्दा नेपालका जुन खालका चुनौतीहरू छन्, खास गरी आर्थिक विकासको दृष्टिकोणले छिमेकी भारत र छिमेकी चीनबाट नेपालले जुन लाभ लिन सक्नुपर्ने थियो विगतमा हामीले लिन सकेनौँ। किन सकेनौँ भन्दा एक चाहिँ राजनीतिक स्थायित्व भएन, दोस्रो चाहिँ उपयुक्त नीति भएन। त्यस कारण अब यो सरकारले के गर्नु पर्यो भन्दा राजनीतिक स्थायित्व पनि दिन सक्नु पर्यो र भारतसँग र चीनसँग चाहिँ उपयुक्त नीति अनुसरण गर्नुपर्ने हुन्छ र त्यो उपयुक्त नीति अनुसरण गरिसकेपछि त्यो नीतिलाई नीतिगत स्थायित्व र नीतिगत निरन्तरता दिन सकियो भने नेपालले अपेक्षा गरे अनुसारको चाहिँ आर्थिक विकासका दृष्टिकोणले चाहिँ हामी फड्को पनि मान्न सक्छौँ। तर फेरि विगतमा जस्तै कहिले चाहिँ दक्षिणतिर कहिले उत्तरतिर ढल्किने अथवा कहिले चाहिँ दक्षिण मैत्री हुने कहिले चाहिँ उत्तर मैत्री हुने र विगतमा जस्तै नीतिगत निरन्तरता भएन भने नेपाल चाहिँ जुन जसरी अब उदाउँदा शक्ति राष्ट्रहरू हुन् भारत र चीन दुवै, यी उदाउँदा शक्ति राष्ट्रहरूको खेल मैदान पनि हुन सक्ने सम्भावना बढी देखिन्छ। र अहिले तत्कालको हेर्ने हो भने समाजमा एक सेन्टेन्समा यसलाई कन्क्लुड गरेँ, अहिले चाहिँ के भन्दा भारतले अलिक बढी जियो पोलिटिक्स भू राजनीतिलाई महत्त्व दिएको देखिन्छ र चीनले चाहिँ अलिक बढी चाहिँ के भन्दा जियो इकोनोमिक्स भन्नाले भू अर्थशास्त्रलाई बढी महत्त्व दिएको देखिन्छ।
हामीले जसरी नि
त्यसैले दुवै देशहरूले नेपाललाई महत्त्व र प्राथमिकता दिएको अवसरमा र उच्चस्तरीय कूटनीतिक भ्रमणहरू हुने अवसरमा नेपालले अधिकतम लाभ चाहिँ लिन सक्नुपर्ने हुन्छ। यो हाम्रो नीतिगत नियन्त्रणमा भर पर्छ।
नेपालले जसरी चीन र भारतलाई महत्त्व दिइरहेछ नि, त्यसै गरी ती दुवै छिमेकी मुलुकले नेपाललाई पनि महत्त्व दिइरहेका छन्, के लाग्छ यसलाई?
महत्त्व दिएका छन्। अहिले भ्रमणलाई पनि महत्त्व दिएको देखियो। दोस्रोतिर चाहिँ के भन्दा चीनले पनि पेरिफेरी डिप्लोमेसी भनेर छिमेकी देशहरूलाई महत्त्व दिएको छ नीतिगत दृष्टिकोणले पनि, अनि भारतले पनि नेबरहुड फर्स्ट भनेर नीतिगत रूपमा यद्यपि विगतमा चाहिँ मधेस आन्दोलनको क्रममा भारतले चाहिँ अघोषित नाकाबन्दी गरेपछि भारतको त्यो नीति चाहिँ खण्डित चाहिँ भएको छ, तथापि दुवै देशहरूले छिमेकीलाई पनि प्राथमिकता दिएको चाहिँ निश्चित रूपमा सत्य हो।
नेबरहुड फर्स्ट भन्न अवधारणा ल्याएछ। हस्, समयका लागि धन्यवाद।
समाज धन्यवाद।
उहाँ हुनुहुन्थ्यो विश्लेषक गेजा शर्मा वाग्ले हामीसँग कुराकानी गर्दै। कान्तिपुर समाचार जारी छ, कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।